नमस्कार, नेशनल गोल्ड टेलिभिजन र हेटौँडा एफएम 96.6 मेगाहर्जबाट एकैसाथ प्रसारण भइरहेको समाचार बुलेटिन न्युज अफ द डेमा स्वागत छ। म उषा थामी। न्युज अफ द डे सुरु गरौं दिनभरका खबरहरूबाट। राष्ट्रपति रामचन्द्र पौडेलले सहकारी सम्बन्धी अध्यादेश जारी गर्नुभएको छ। सरकारको सिफारिसमा राष्ट्रपति पौडेलले सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081 जारी गर्नुभएको हो। राष्ट्रपति पौडेलले नेपालको संविधानको धारा 114 को उपधारा 1 बमोजिम नेपाल सरकार मन्त्रीपरिषदको सिफारिसमा अध्यादेश जारी गर्नुभएको राष्ट्रपति कार्यालयद्वारा जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। पछिल्लो समय सहकारी क्षेत्रमा देखिएको समस्या समाधानका लागि संसदको अधिवेशन नभएको अवस्थामा सरकारले उक्त अध्यादेश ल्याएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले अर्काको काँधमा चढेर राज गरिरहने दिन सकिएको दावी गर्नुभएको छ। आइतबार नेकपा एमाले पर्सा कमिटिले आयोजना गरेको जनसभालाई सम्बोधन गर्ने क्रममा उहाँले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डतर्फ लक्षित गर्दै यस्तो बताउनु भएको हो। साथै उहाँले अहिले नेपाली कांग्रेससँग बनेको सरकार गठबन्धन नभई समीकरण भएको जिकिर गर्नुभयो। अर्काको काँधमा चढेर म्याजिक नम्बर भन्दै धक्कु लगाउँदै मनपरी तन्त्र चलाउने दिन गएको बताउनुभयो। त्यो दिन जानुपर्छ भनेर नै नेकपा एमाले र नेपाली कांग्रेसले मिलेर अहिलेको समीकरण बनाएको प्रधानमन्त्री ओलीको भनाइरहेको छ। प्रधानमन्त्रीले नेकपा एमाले र अहिलेकै समीकरणले देश विकास गर्ने र विकासको नेतृत्व एमाले नै गर्ने दावी समेत गर्नुभयो। नुवाकोट स्थित चेरा दरबारको जग्गा निजी कम्पनीले अवैधानिक रूपमा भोगचलन गरिरहेको प्रकरणमा गृहमन्त्री रमेश लेखकले चासो देखाउनु भएको छ। गृहमन्त्री रमेश लेखकले केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका प्रमुख एआईजी दीपक थापालाई मन्त्रालयमा बोलाएर अनुसन्धानबारे ब्रिफिङ लिनुभएको हो। त्यसक्रममा एआईजी थापाले ब्युरोले लामो अनुसन्धानपछि सेरा दरबारको 163 रोपनी 13 आना जग्गा निजी कम्पनीबाट जफत गरेर सरकारको नाममा ल्याउने प्रक्रिया अघि बढाइएको बताउनुभयो। ब्युरोले शुक्रबार मात्र जग्गा सरकारको नाममा ल्याउनलाई भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयलाई प्रतिवेदन बुझाएको थियो। पृथ्वीनारायण शाहको शीतकालीन दरबारको रूपमा परिचित नुवाकोटको जग्गा नेकपा माओवादी केन्द्रका नेता विकेश श्रेष्ठ सञ्चालक रहेको अन्नपूर्ण फार्मिङ कम्पनीले भोगचलन गर्दै आएको थियो। विकेश श्रेष्ठ कुनै बेला माओवादी अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डका स्वकीय सचिव रहेका थिए। माओवादी शक्ति प्रक्रियामा आउनु अघिदेखि नै प्रचण्डको हेडक्वार्टरमा रहेका उनी माओवादी सत्तामा आएपछि पनि प्रचण्डकै टिममा रहे। उनी माओवादीका पूर्व केन्द्रीय सदस्य समेत रहेका छन्। प्रहरीले यो मामलामा संलग्न कर्मचारी लगायतमाथि कारवाही गर्न अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई समेत पत्राचार गरेको छ। जाँचका क्रममा कृत्य देखिए ब्युरोबाट समेत मुद्दा चलाउने भनिएको छ। वन तथा वातावरण मन्त्री ऐनबहादुर शाही ठकुरीले सरकारले प्रकृतिको संरक्षण गर्ने जिम्मा लिएर काम गरिरहेको दावी गर्नुभएको छ। आइतबार राष्ट्रिय प्रकृति संरक्षण कोषले ललितपुरमा आयोजना गरेको सदर चिडियाखानाको 29औं वार्षिक उत्सव समारोहलाई सम्बोधन गर्दै मन्त्री ठकुरीले यस्तो दावी गर्नुभएको हो। उहाँले जलवायु परिवर्तन र पर्यावरणको प्रभावलाई न्यूनीकरण गर्ने काममा सरकार सक्रिय रहेको बताउनुभयो। उहाँले सदर चिडियाखानाले वन्यजन्तुको व्यवस्थापन र संरक्षणमा उल्लेखनीय भूमिका खेलेको भन्दै प्रशंसा व्यक्त गर्नुभएको छ। चिडियाखानाको व्यवस्थापन राष्ट्रिय प्राकृतिक संरक्षण कोषलाई हस्तान्तरण भए पश्चात वन्यजन्तुको संरक्षण, वासस्थानको पुनर्निर्माण, वन्यजन्तु अस्पताल र वन्यजन्तुको लागि पोषणयुक्त दानापानीको समेत व्यवस्था गर्न सफल भएको दावी गर्नुभयो। कोषका अध्यक्ष समेत रहनुभएका उहाँले वन्यजन्तु संरक्षणका लागि सबैको समन्वय र सहकार्य आवश्यक रहेको बताउनुभयो।
विगत 29 वर्षका अवधिमा सदर चिडियाखानाले वन्यजन्तुको व्यवस्थापन, संरक्षण, शिक्षा र आगन्तुकहरूको लागि मनोरञ्जन प्रदान गर्ने कार्यमा उल्लेखनीय भूमिका निर्वाह गरेको पाइएको छ। सदर चिडियाखानाको व्यवस्थापन कोषलाई हस्तान्तरण भए पश्चात वन्यजन्तुको संरक्षण, वासस्थानको पुनर्निर्माण गरिएको छ भने
उहाँले मानव र वन्यजन्तु बीचको द्वन्द्व न्यूनीकरण गर्नका लागि चिडियाखानाहरूको महत्वपूर्ण भूमिका रहेको बताउनुभयो।
ललितपुर महानगरपालिकाका प्रमुख चिरीबाबु महर्जनले सदर चिडियाखानालाई रात्रिकालीन चिडियाखानाको रूपमा विकास गर्नका लागि महानगर लगानी गर्न तयार रहेको बताउनु भएको छ। आइतबार राष्ट्रिय प्रकृति संरक्षण कोषले ललितपुरमा आयोजना गरेको सदर चिडियाखानाको 29औं वार्षिक उत्सव समारोहलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले आफू प्रमुख भएर आएपछि चिडियाखानासँग सम्बन्धित प्रतिबद्धताहरू सबै पूरा गरिसकेको दावी गर्नुभयो। उहाँले सदर चिडियाखानालाई रात्रिकालीन रूपमा चलाउनको लागि सम्भव भए नभएको अध्ययन गर्न चिडियाखानाको व्यवस्थापन समितिलाई आग्रह समेत गर्नुभएको छ। उहाँले ललितपुर महानगरमा रात्रिकालीन क्रियाकलापहरू सञ्चालन गर्न नसकेको उल्लेख गर्दै सदर चिडियाखानाबाटै रात्रिकालीन क्रियाकलापहरूको थालनी गर्नुपर्ने बताउनुभयो।
यो जावलाखेल प्रवेश गर्दाखेरि पहिला पहिला त्यहाँ दुईटा गेट थियो। त्यो गेटमा चाहिँ बाघ राखिएको थियो। त्यसरी त्यो गेटको नामै टाइगर गेट थियो। तर त्यो चाहिँ धेरै वर्ष, लगभग 50औं वर्ष त्यो गेट चाहिँ हरायो र हालसालै हामीले चाहिँ त्यो गेट पनि राख्यौँ। तसर्थ यहाँले चाहिँ एक नजर हेरिदिनुहोस्, बाघ पनि राम्रै छ त्यहाँको है। अब मेरो एउटा विशेष अनुरोध एउटा छ। अब हामीले बोलेको कामहरू अलमोस्ट अल are done, सबै गरिसकेका छौँ। तर म चाहन्छु कि यो जूको म्यानेजमेन्टले महानगरपालिकासँग एउटा दुईवटा अर्को सहकार्य गरौँ न। त्यो भनेको मलाई थाहा छैन, यो चाहिँ अब अध्ययनै गर्नुपर्छ कि विदेशतिर रात्रिकालीन जू हुन्छ, रात्रिकालीनमा पनि चिडियाघर हेर्न जान पाइने, मैले पनि दुई चार ठाउँमा हेरेँ। हामी कहाँ पनि यो सम्भावना छ कि छैन, एकचोटि यसो अध्ययन गराइदिउँ न। अध्ययन गरौँ र त्यो यदि त्यो चाहिँ if that is feasible, महानगरपालिका लगानी गर्न तयार छ। त्यसैले मैले यहाँहरूलाई विशेष अनुरोध गरेँ, एकचोटि अध्ययन गरेर हेरौँ, हुने कुरा why not, किन नगर्ने? किनभनेदेखि यहाँ चाहिँ रात्रिकालीन एक्टिभिटिजहरू छैनन्। तसर्थ रात्रिकालीन एक्टिभिटिज यति सहरको नजिकै रहेको ठाउँमा थोरै ठाउँमा सुरु गरौँ, त्यसपछि त्यसलाई चाहिँ हामी सकिन्छ एक्सपान्ड गरौँला भन्ने चाहिँ मेरो विशेष अनुरोध छ। यो एउटा चाहिँ मैले आज जू म्यानेजमेन्टलाई चाहिँ होमवर्क गर्नको निमित्त अनुरोध गरेँ है त। बस यति नै कुरा व्यक्त गर्दै आजको यस कार्यक्रममा मैले माननीय मन्त्रीज्यूलाई अघि नै मैले उहाँलाई चाहिँ अन्तर्हृदयदेखि नै साधुवाद भनिसकेँ। अघि भने जस्तै यो एनटिएनसी र नेपाल गभर्मेन्टको बिचमा चाहिँ म्याद सिद्धिन सिद्धिन लाग्यो, थप्ने हो कि होइन भन्ने चाहिँ पिर थियो, अब आज साइनै भयो। त्यसले गर्दाखेरि we are more than happy र यसको निमित्त माननीय मन्त्रीज्यूलाई धेरै धेरै धन्यवाद।
उहाँले वन्यजन्तु संरक्षणका लागि सबैले आफ्नो क्षेत्रमा काम गर्न जरुरी रहेको बताउनुभयो। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले राजनैतिक स्थायित्वका निम्ति नेपाली कांग्रेस र नेकपा एमालेको गठबन्धन सरकार बनेको बताउनु भएको छ। आइतबार जनकपुरमा संचारकर्मीहरूसँग कुरा गर्दै नेता कोइरालाले पटक पटक सरकार बदलिँदा विकासका काममा बाधा परेकाले अहिलेको सरकार विकासलाई गति दिनका लागि बनेको बताउनु भएको हो। उहाँले सुशासन स्थापित गर्न, भ्रष्टाचार नियन्त्रण गर्नका लागि अहिलेको सरकार बनेको बताउनुभयो। नेता कोइरालाले संविधानमा केही सुधारहरू गर्नका लागि पनि अहिलेको सरकार बनेको र एक हप्ता यता कांग्रेस र एमालेबीच सक्रियतापूर्वक काम भइरहेको बताउनुभयो। उहाँले संविधान संशोधन गर्दा सबै राजनीतिक दलहरूसँग समन्वय गरेर संशोधन गरिने बताउनुभयो।
त्यो चाहिँ राजनीतिक स्थायित्वको निम्ति हामीले यो नेपाली कङ्ग्रेस र एमालेको गठबन्धन गरेर चुनावमा हामी जाने भनेर भन्यौँ। के को लागि राजनीतिक स्थायित्व भन्दाखेरि यो पटक पटक सरकार बदलिने र यसले तपाईँको विकासका कामहरू पनि भइरहेका छैनन्, सुशासनका कुराहरू पनि भइरहेका छैनन्, भ्रष्टाचारका कुराहरू पनि हामीले कन्ट्रोल गर्न सकिरहेका छैनौँ र सँगसँगै संविधानमा केही सुधारहरू ल्याउनुपर्छ भन्ने पनि कुराहरू नेपाली कङ्ग्रेस र एमालेको बिचमा भयो र त्यही तहत हामीहरू सरकारमा गएको नेपाली कङ्ग्रेस र एमालेको सरकार छ। अहिले एमालेको सरकार नेतृत्वमा छ। अब 2 वर्ष, अब 1.5 वर्ष बाँकी छ। 1.5 वर्षपछि तपाईँको नेपाली कङ्ग्रेसको नेतृत्वमा सरकार आउँछ।
नेता कोइरालाले यो सरकारलाई असफल हुने छुट नरहेको बताउनु भएको छ। अहिलेको सरकार असफल भए देश अराजकतातिर जाने बताउनु भएको छ। देश अराजकतातिर जान नदिन सबै गम्भीर रहेको बताउनुभयो।
नेपाल रेडक्रस सोसाइटीले रक्त सञ्चार सेवाको गुणस्तर अभिवृद्धि गर्न केन्द्रीय रक्त सञ्चार सेवा केन्द्रमा नयाँ प्रविधि भित्र्याएको छ। रक्त सञ्चार सेवा केन्द्रले विश्व स्वास्थ्य संगठन WHO को मापदण्ड अनुसार रगत परीक्षणलाई प्रभावकारी बनाउन क्लिया प्रविधिमा आधारित नयाँ मेसिन भित्र्याएको हो। यस प्रविधिले दान गरिएको रगतको परीक्षण र रगत चढाउँदा हुने संक्रमण, ट्रान्सफ्युजन ट्रान्समिटेड इन्फेक्सनको जोखिमलाई घटाउने विश्वास लिएको छ। केन्द्रीय रक्त सञ्चार सेवामा ऱ्यापिड वा इलाइजा प्रविधिबाट रगत परीक्षण हुने गरेकोमा गत हप्ताको बुधबारदेखि क्लिया प्रविधिबाट रगत परीक्षणको सुरुवात गरेको रक्त सञ्चार सेवाका blood bank incharge Sanjeev Kumar यादवले बताउनुभयो। उहाँले यस प्रविधिले रक्तदान गर्ने मानिसको जीवाणु परीक्षण प्रभावकारी ढंगले हुने र शुद्ध रगतको प्रयोगको अभ्यासलाई बढावा दिने बताउनुभयो। उहाँले रगतको माध्यमबाट सर्ने HIV AIDS, hepatitis लगायतका रोगहरू फैलनबाट पूर्ण रूपमा रोक्न क्लियाले सहयोग गर्ने बताउनुभयो। उहाँले यसअघि ऱ्यापिड वा इलाइजा प्रविधिबाट रक्तदाताको 3 दिनदेखि 6 महिनाको रगतको इन्फेक्सन थाहा पाइँदै आएकोमा 15 दिन अघिको रगतको संक्रमण थाहा पाउन सकिने बताउनुभयो। उहाँले क्लिया प्रविधिले इन्फेक्सन भएको ब्लड ट्रान्सफर रोक्नका लागि ठूलो सहयोग पुर्याउने बताउनुभयो।
तर आजको जुन हामीले क्लिया मेसिन भित्राएका छौँ, त्यो क्लिया मेसिन हाई सेन्सिटिभ रहेछ यसको, र हाई स्पेसिफिक त 100% भइ नै गयो, सेन्सिटिभिटी पनि 99.9% रहेछ। त्यसले गर्दा हामीले बेनिफिट के भयो भने WHOले भनेकै सेफ ब्लडको प्र्याक्टिसको लागि यसले थप बल पुर्याउँदो रहेछ। बल पुर्याउनुको इन the sense हामीले लिएको रगत, एउटा व्यक्ति कुनै हस्पिटलमा आउनुहुन्छ भने उहाँ रगत लिन आउनुहुन्छ भने उहाँले लिएको रगत सेफ छ कि छैन त्यसलाई यसले मोर एस्योर गर्दो रहेछ। किनभने WHOले सेफ ब्लड दियो र सेफ ब्लडले एस्योर गर्ने अर्गनाइजेसन को त ब्लड ब्याङ्क हुनुभयो। ब्लड ब्याङ्कले एसुरेन्सको पाटोमा यसले ठुलो फड्को मारेको छ। 21औँ शताब्दीमा दुनियाँमा टेक्नोलोजीको विकास भए सँगैसँगै हामी नेपालीको लागि पनि यो टेक्नोलोजी आजको डेटमा हामीले प्राप्त गऱ्यौँ र त्यसको बेनिफिट हामीले पेसेन्ट पार्टीले लियौँ। यसमा हुने विन्डो पिरियडको जस्तै एचआइभीकै कुरा गरौँ, हामी हिजो अस्ति टेक्नोलोजीको गरेबाट 3 महिनादेखि 6 महिनाको पनि देखाइरहेको थिएनौँ, तर यसले के गर्छ भने 2 विक्स जम्मा 14 दिनमा यदि कोही इन्फेक्सन भएको रहेछ भने व्यक्तिलाई कोही रक्तदाता हुनुहुन्छ भने उहाँको डिटेक्सन गर्छ। रक्तदाताको पाटोबाट पनि बेनिफिट रहेछ। उहाँले हामीले गरेको चेक टेस्टबाट यदि पोजिटिभ देख्यो भने उहाँलाई हामी खबर गरिदिन्छौँ, बेलैमा उहाँले ट्रिटमेन्ट पाउनुहुन्छ र लिने व्यक्तिलाई पनि सेफ के भयो भने इन्फेक्सन ब्लड ट्रान्सफ्युजन जुन इन्फेक्सन छ त्यसलाई हामीले रोक्नमा सक्सेस हुन्छ।
जस्तो कहिलेबाट सुरु भएको यो चाहिँ हामीले?
यो हामीले सुरु गरेको सर, यो मेसिन ल्याएको त लगभग हामीले 15 दिन जति भयो, तर स्टार्ट गरेको हामी भर्खरै 10 गतेबाट हो। 10 गतेको आज हामी आउँदाखेरि 13-12 गतेमा छौँ, 2 दिन 3 दिन जति भएको छ र अब निरन्तर यो चलाउने हाम्रो प्रयास छ।
यसअघि उक्त केन्द्रमा रगतको सुरक्षित प्रोटोकल तथा मापदण्डको परिपालनामै गम्भीर त्रुटि हुने गरेको विभिन्न अध्ययन प्रतिवेदनहरूले देखाएको थियो। अमेरिकी राष्ट्रपतिमा निर्वाचित डोनाल्ड ट्रम्पले टिकटक प्रतिबन्धमा ढिलाइ गर्न सर्वोच्च अदालतसँग आग्रह गर्नुभएको छ। शुक्रबार दायर गरिएको कानूनी कागजात अनुसार उहाँले वार्ताबाट समाधानको लागि समय दिनको लागि माग गर्नुभएको हो। यो कागजात जोन साउरद्वारा दायर गरिएको थियो, जसलाई ट्रम्पले सोलिसिटर जनरलको रूपमा सेवा गर्न मनोनित गर्नुभएको थियो। कागजातमा ट्रम्पले संयुक्त राज्य अमेरिकामा टिकटकलाई तत्काल प्रतिबन्ध लगाउने विरोध गरेको र पदभार ग्रहण गरेपछि राजनैतिक माध्यमबाट समस्या समाधान गर्ने आशा गरेको उल्लेख छ। ट्रम्पले टिकटकलाई संयुक्त राज्यमा सञ्चालन जारी राख्न अनुमति दिन सक्ने बताइएको छ। टर्की प्रहरीले सन् 2016 को कुप्रयासमा संलग्न रहेको शंकास्पद व्यक्तिलाई लक्षित गरी सञ्चालन गरेको कार्यवाहीमा 93 जनालाई पक्राउ गरेको आन्तरिक मन्त्री अली एर्लिकायाले बताउनु भएको छ। एर्लिकायाले 10 दिनमा 27 प्रान्तहरूमा जारी अपरेसनहरू सञ्चालन गरिएको बताउनुभयो। गिरफ्तार व्यक्तिहरूलाई गुलेन आन्दोलनको संरचनामा संलग्नताको लागि खोजिएको थियो, जसलाई टर्की सरकारले जुलाई 15, 2016 को कुप्रयासको लागि जिम्मेवार ठहर गरेको छ। एर्लिकायाका अनुसार संदिग्धहरूलाई मुख्य व्यक्तिहरूलाई सम्पर्क गर्न पेफोनहरू प्रयोग गरेको र एन्टी भन्दैन मैले यो पखै एन्क्रिप्टेड सम्पर्क गर्न पेफोनहरू प्रयोग गरेको र एन्क्रिप्टेड सञ्चार अनुप्रयोग बाइलक प्रयोग गरेको आरोप पनि लगाइएको छ। छापा मार्दा टर्किस लिरासँगै ठूलो मात्रामा विदेशी मुद्रा र ठूलो संख्यामा कागजात र डिजिटल सामग्री पनि बरामद गरिएको बताइएको छ। हवस् त अहिलेलाई न्युज अफ द डे यति नै। सही सूचना र समाचारका लागि हाम्रो फेसबुक र युट्युबमा फलो गर्न सक्नुहुनेछ। नमस्कार।